सम्पूर्ण साथीहरूमा नमस्कार, गुड मर्निङ, शुभ प्रभात। साथै हार्दिक स्वागत गर्न चाहन्छु 3S education नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत विशेष गरी शिक्षक सेवा आयोग तयारी कक्षामा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामीले हिजोको कक्षामा अन्तिम समयमा विशेष गरी यो चाहिँ शिक्षाको स्वरूप अथवा प्रकारसँग जोडेका थियौँ। त्यो भनेको चाहिँ विशेष गरी प्रकारसँग जोड्दै गर्दा हामीले प्रत्यक्ष, अप्रत्यक्ष, होइन, सामूहिक, व्यक्तिगत लगायतका कुराहरू जोड्दै अगाडि बढेका थियौँ। विशिष्ट, होइन, साधन, त्यो लगायतका कुराहरू जोड्दै अन्तिममा हामीले अलिकति पोइन्ट मात्रै लेखेर छोडिदिएका थियौँ, औपचारिक, अनौपचारिक र अनियमित। र हामीलाई परीक्षामा प्रश्न सोध्ने पनि विशेष गरी चाहिँ औपचारिक, अनौपचारिक, अनियमित शिक्षाबाटै हो। अब हामी त्यही विषयवस्तुलाई जोड्दै अगाडि बढ्नेछौँ। त्यसो भने तिनवटालाई हामी सँगसँगै जोड्दै अगाडि बढ्न सक्छौँ। पहिले हामी हेर्नेछौँ औपचारिक शिक्षा। औपचारिक शिक्षा, औपचारिक शिक्षा, औपचारिक भन्ने बित्तिकै फर्मल एजुकेसन। फर्मल एजुकेसन भर्खर सुरु भएको फर्मल एजुकेसन, हामी औपचारिक शिक्षा भनेर नाम दिन सक्छौँ, फर्मल एजुकेसन। अब यो भनेको के हो भन्ने कुरा एकदम सामान्य सबैलाई थाहा नै छ। विद्यालयबाट प्रदान गरिने शिक्षा। यो भनेको हामीले झोला बोकेर स्कुलमा गएर 10 बजेदेखि 4 बजीसम्म बसेर पढेर प्राप्त भएको शिक्षालाई हामीले के भनौँ त, औपचारिक शिक्षा भनेर जोडेका हौँ। त्यसो भए हामी यसलाई अलिकति कसरी जोड्न सक्छौँ त भन्दाखेरि यो शिक्षा भनेको विशेष गरी पूर्व निर्धारित, संरचित, पहिल्यै निर्धारण गरिएको संरचित, संरचनामा आधारित भएको भन्ने कुरा हुन्छ। त्यसो भए संरचित अथवा हामीलाई चाहिँ अलिकति चाहिँ संरचनागत भन्न सक्छौँ। संरचनागत शिक्षा, संरचनागत शिक्षाको रूपमा हामी यसलाई लिन सक्छौँ। अब यो भनेको चाहिँ यसमा सबै निश्चित हुन्छ कि पूर्व निर्धारित भन्ने बित्तिकै के के हुन्छ त, निश्चित हुन्छ। निश्चित के के हुने भन्दाखेरि निश्चित, म एउटै लाइनमा जोड्छु, निश्चित पाठ्यक्रम, निश्चित पाठ्यक्रम हुन्छ, निश्चित मूल्याङ्कन प्रक्रिया, यो भनेको निश्चित परीक्षाका कुराहरू भयो, निश्चित समय, सबै एकदम पद्धतिगत प्रणालीगत रूपमा अगाडि बढ्छ। यो सबै भनेको निश्चित स्वरूप हुन्छ, निश्चित पाठ्यक्रम, निश्चित मूल्याङ्कन, निश्चित समय। अब पूर्व निर्धारित भन्ने बित्तिकै पहिले नै तोकिएको हुन्छ कि शिक्षा के कसरी अगाडि बढ्ने। त्यसो भए हामीले कुनै पनि देशको शैक्षिक प्रणाली, मुख्य शैक्षिक प्रणाली भन्यो भने कसलाई बुझ्ने त? औपचारिक शिक्षालाई बुझ्ने। कुनै पनि देशको शिक्षा भन्ने बित्तिकै हामीले औपचारिक शिक्षालाई बुझ्न सक्छौँ। त्यसो भए राष्ट्रको मुख्य शैक्षिक पद्धति भन्न सक्छौँ यसलाई। राष्ट्रको यो चाहिँ मुख्य शैक्षिक पद्धति हो, मुख्य शैक्षिक पद्धति अथवा प्रक्रियासँग जोडिन्छ। कुनै पनि देशले हाम्रो शिक्षा भन्यो भने प्रत्यक्ष रूपमा कुन शिक्षा जोडिएर आउँछ भन्दाखेरि हाम्रो शिक्षा, हामीले दिने शिक्षा भन्ने बित्तिकै यो शिक्षा भनेको चाहिँ विशेष गरी विद्यालयी शिक्षा। त्यसो भए शिक्षण संस्थाबाट प्राप्त हुने शिक्षा भनेपछि अब यहाँ शिक्षण संस्था मात्रै भने मैले, यो भनेको विद्यालय हो, होइन, औपचारिक संरचनाबाट जोडिन्छ विद्यालय। त्यसै गरी शिक्षण संस्था भन्ने बित्तिकै अब विद्यालय, कलेज, क्याम्पस, क्याम्पस विश्वविद्यालय भन्न सक्छौँ हामी, क्याम्पस, विश्वविद्यालय। फर्मल भन्ने यो अलिकति कठोर प्रकृतिको हुनसक्छ, कठोर प्रकृतिको, यो अलिकति प्रमाणपत्रमा आधारित हुन्छ, प्रमाणपत्रमा आधारित।
भन्नुको मतलब पढिसकेपछि प्रमाणपत्र प्राप्त गरिन्छ। यो सबै कुरा व्यवस्थित तरिकाबाट अगाडि बढ्छ। के पढ्ने, कसले पढाउने, कति पढाउने, कस्तो तरिकाले पढाउने, हैन, सबै कुरा यसमा के हुन्छ त जोडिएर आउने गर्दछ। भनेपछि यो एकदम निश्चित तरिका, निश्चित माध्यम, निश्चित पद्धतिबाट संरचनागत रूपमा व्यवस्थित गरिएको शिक्षालाई हामी के मान्न सक्छौँ? औपचारिक शिक्षा मान्न सक्छौँ। त्यसो भए यो विशेष गरी विद्यालयको चार घेराभित्र भन्छौँ न हामी, अथवा रेमन्डले भनेको जस्तो पुस्तकीय ज्ञान। हुन त अब पुस्तकीय ज्ञानबाट अलिकति माथिल्लो लेभलमा चढ्दै गएको छ, होइन। अहिले भनेको चाहिँ अब प्राविधिक ज्ञान, सिप, क्षमता सिकाउने कुराहरूसँग नभए यो अलिकति हेर्ने हो भने कठोर प्रकृतिसँग जोडिन सक्छ। अब यो हामीले हेर्ने ठ्याक्कै पाठ्यक्रम, मूल्याङ्कन, परीक्षा, प्रमाणीकरण, प्रमाणपत्र, यो सबै कुराहरू भविष्यको लागि गर्ने यो भविष्य उन्मुख शिक्षा पनि भन्न सक्छौँ। यसलाई हामी के भन्न सक्छौँ? प्रमाणपत्रमा आधारित अब भविष्य उन्मुख भनेपछि भविष्यप्रति केन्द्रित छ भन्न सक्छौँ। भविष्य उन्मुख शिक्षा, भविष्य उन्मुख शिक्षा भनेपछि भविष्यको लागि तयारी गर्ने टाइपबाट भयो। यसरी चाहिँ हामीले औपचारिक शिक्षालाई बुझ्न सक्छौँ, एकदम सरल सहज तरिकाले हामीले बुझ्न सक्छौँ। ठिक छ, नबुझिने कुरा त्यस्तो केही छैन, अप्ठ्यारो कुरा हामीले यहाँ गरेकै छैनौँ है, एकदम सरल सहज तरिकाले हेरेका छौँ। ओके, सिकाइ पनि निश्चित हुनुपर्ने हो कि भन्दा त्यही त, शिक्षण, सिकाइ प्रक्रिया, मूल्याङ्कन, प्रमाणीकरण सबै कुरा निश्चित हुन्छ कि, त्यो भएर हामीले पूर्व निर्धारित भनेको कारण त्यही नै हो। गीताजीको समस्या त मैले बुझेँ होइन, अब त्यो आफ्नो आफ्नो सिस्टम हो होइन। ल ओके, यहाँसम्म ठिक छ प्रभु, कुराकानी ओके? खै त यहाँसम्म ठिक छ भने हामी अगाडि बढ्छौँ। एकदम सरल छ, सजिलोलाई धेरै टाइम नलगाउँ होइन। रोजगारमुखी भन्नुभएको छ, त्यो चाहिँ भनेको लगानी, प्रक्रिया, प्रतिफलसँग जोडिने शिक्षा। कुनै पनि देशको मुख्य शैक्षिक प्रणाली पद्धति भन्ने बित्तिकै औपचारिक शिक्षालाई बुझिन्छ। ल यहाँसम्म ठिक छ भने हामी अगाडि बढ्न सक्छौँ। हामी औपचारिक पछि अब अनौपचारिक शिक्षासँग जोडिएर अगाडि बढ्नेछौँ। ओके ओके, त्यसो भने हामी अब कुन शिक्षा हेर्न सक्छौँ त? औपचारिक सँगसँगै अब अनौपचारिक शिक्षालाई अलिकति जोडेर हेर्न सक्छौँ। त्यसो लेख्नुहोस्, अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा, अनौपचारिकलाई इङ्ग्लिसमा के भन्छ अरे साथीहरू? अनौपचारिक शिक्षालाई इङ्ग्लिसमा के भन्छ अरे? इन्फर्मल कि नन फर्मल? इन्फर्मल कि नन फर्मल? अब झुक्किनुहुन्छ नझुक्किने, मैले जहिले पनि के भन्छु भन्दाखेरि यसलाई चाहिँ इङ्ग्लिसमा कहिले पनि सोधिन सक्छ, त्यति मात्रै कुरा जान्नु पर्यो नि त। अनौपचारिक भनेको अनौपचारिक शिक्षा हो यो चाहिँ, यति बुझ्नुहुन्छ नि। अनौपचारिक शिक्षा भनेको अनौपचारिक हो क्या, अनन भनेको नन क्या, नन फर्मल एजुकेसन हो क्या यो चाहिँ, नन फर्मल एजुकेसन। अब इन्फर्मल नभन्ने है, ठिक छ, अब इन्फर्मल नभन्ने, नन फर्मल भन्ने। त्यसो सम्झिनलाई के गर्ने? अनौपचारिक भन्ने कि के भन्ने त? अनौपचारिक शिक्षा भन्ने। अब हामीले यहाँ बुझ्न सक्छौँ यो अनौपचारिक शिक्षा भन्ने बित्तिकै अलिक बढी प्रश्न सोध्ने सम्भावना यहाँबाट जोडिन सक्छ। यो भनेको चाहिँ अब अलिकति यसको एक दुईवटा परिभाषाहरू छ। जस्तो यसमा के भन्छ भन्दाखेरि अब प्रमाणपत्रको रोगबाट मुक्त हुने शिक्षा भन्छ। लेख्नुहोस् त, यसले के भन्छ त? प्रमाणपत्रको रोगबाट मुक्त दिलाउने अथवा मुक्ति दिलाउने मुक्त शिक्षा भन्छ। पहिला पहिला चाहिँ त्यस्तो भन्ने तरिकाबाट थियो कि अनौपचारिक शिक्षा भनेको चाहिँ प्रमाणपत्रको रोगबाट मुक्त भन्छ। भनेको प्रमाणपत्र लिने शिक्षा औपचारिक हो, अनौपचारिकले प्रमाणपत्र लिने भन्दा बढी सिकाउने कुरामा केन्द्रित हुन्छ भन्न खोजेको कि। यो भन्ने मान्छे को हुन् त भन्दाखेरि यो चाहिँ जीवन पर्यन्त हो, औपचारिक शिक्षा जस्तो हुँदैन भन्ने कुरा। यो चाहिँ रोनाल्ड डोर भन्ने छ, रोनाल्डो होइन, रोनाल्ड डोर। अब यहाँ के भन्छ भन्दा औपचारिक शिक्षा अनौपचारिक शिक्षा ठिक उल्टो भन्छ। त्यस्तो सम्बन्ध के होला, अहिले त्यस्तो छैन, तर पुरानो मान्यता अनुसार त्यसो भए औपचारिक शिक्षाको उल्टो शिक्षा, औपचारिक शिक्षाको ठिक उल्टो शिक्षा भन्छ, ठिक उल्टो शिक्षा। ठिक छ। औपचारिक शिक्षाको ठिक उल्टो चाहिँ अनौपचारिक शिक्षा भन्छ। त्यसो भने यस्तो भने हो त, यस्तो शिक्षा भने हो त, ठिक उल्टो भनेको यस्तो उल्टो हो र? होइन नि, यस्तोलाई उल्टो मान्नु होला। यो भनेको चाहिँ औपचारिक शिक्षा नियन्त्रित हुन्छ, संरचित हुन्छ, अनौपचारिक शिक्षा चाहिँ त्यो संरचित अथवा एउटा प्याटर्नसँग हुँदैन भन्न खोजेको। यो भन्ने व्यक्ति को हुन्? औपचारिक शिक्षाको उल्टो शिक्षा अनौपचारिक शिक्षा भन्ने व्यक्ति को हुन् भन्दा दुईजनाको नाम आउँछ। को को? इभान इलिच, पाउलो फ्रेरे। त्यसो भए दुईजना इलिच र फ्रेरे लेख्नुहोस् त, इलिच र फ्रेरे। अब पाउलो फ्रेरेको नाम चाहिँ अलिक बढी दोहोरिन्छ शिक्षाको अथवा शैक्षिक पद्धतिमा। उनले के गरे भन्दाखेरि चाहिँ उनले चाहिँ अब यो अनौपचारिक शिक्षालाई अलिकति बढी जोड दिए, जसमा चाहिँ हामीले रिफ्लेक्ट विधि भन्न सक्छौँ अथवा पेडागोजी अफ the oppressed भन्ने कुरा भयो, ब्याङ्किङ अवधारणाको विरुद्ध भन्छ। लेख्नुहुन्छ नि, मैले बोलेको आधारमा कहीँ नोट गर्नु होला। ब्याङ्किङ एजुकेसनको विपरीतको धारणा उनको, ब्याङ्किङ एजुकेसनको कन्सेप्ट उनको होइन। मतलब ब्याङ्क भनेको पैसा लगेर ट्याक्क राख्ने, चाहियो बेला निकाल्ने भने जस्तो। अनौपचारिक शिक्षा पनि अब के हो त भन्दाखेरि ब्याङ्किङ जस्तो चाहियो बेला निकाल्ने जस्तो औपचारिक शिक्षा होइन भन्न खोजेको क्या। भनेपछि ब्याङ्किङ एजुकेसन जस्तो जे चाहियो त्यही दिने शिक्षा होइन, आवश्यकतामा आधारित शिक्षा भन्न खोजेको। त्यसो भए यो के हुन्छ, समूह अथवा व्यक्तिको आवश्यकतामा आधारित हुन्छ। अलिकति यो आवश्यकतामा आधारित शिक्षा, आवश्यकतामा आधारित शिक्षा। यो शिक्षण भन्दा पनि प्रशिक्षणमा केन्द्रित हुन्छ। शिक्षण भनेको चाहिँ कोर्स कन्टेन्ट, प्रशिक्षण भनेको चाहिँ कोर्सभन्दा अलिकति बाहिर पनि जान सकिने हुन्छ। अब यसमा पाठ्यक्रमै हुँदैन भन्न चाहिँ सकिँदैन, पाठ्यक्रम त हुन्छ तर लचिलो प्रकृतिको हुन्छ। भनेको अलिकति त्यसलाई चाहिँ फ्लेक्जिबल बनाउने, मतलब आवश्यकता अनुसार तन्काउने अथवा छोट्याउने तरिकामा अगाडि बढ्न सक्छौँ। भनेपछि लचिलो पाठ्यक्रम, लचिलो शैक्षिक व्यवस्था हुन्छ। यसमा के हुन्छ, लचिलो पाठ्यक्रम, लचिलो शैक्षिक पद्धति हुन्छ, लचिलो शैक्षिक पद्धति हुन्छ। अलिकति यो व्यावसायिक सिप केन्द्रित बढी हुन्छ, व्यावसायिक अथवा सिप केन्द्रित हुन सक्छ। यो चाहिँ व्यावसायिक शिक्षा दिने कुरा अथवा सिप केन्द्रित हुने कुरा, हैन, आवश्यकतामा आधारित हुने कुरा, औपचारिक भन्दा बाहिर रहेर दिने कुरा, शिक्षक सहजकर्ताका रूपमा, शिक्षक सहजकर्ताका रूपमा। अब हामीले हेर्ने हो भने तपाईँ हाम्रो गाउँठाउँमा कहिलेकाहीँ सिलाइ बुनाइ कटाइ सम्बन्धी अथवा ब्युटिसियन सम्बन्धी अथवा चाहिँ प्लम्बर, इलेक्ट्रिसियन लगायतका तालिमहरू हुन्छन्, अथवा कहिलेकाहीँ अब साक्षरता कक्षा नै भनौँ, होइन, यी सबै भनेका के हुन् त अनौपचारिक शिक्षा हो, जसको समय अवधि तुलनात्मक रूपमा कम हुन्छ र लचिलो प्रकृतिको हुन्छ। अब यति भनिसकेपछि अनौपचारिक शिक्षा जोड्दै गर्दाखेरि तपाईँ हाम्रो स्कुलतिर अथवा हाम्रो यही शैक्षिक पद्धति पनि कुन शिक्षा हो त भन्नुहोस् त? ट्युसन कोचिङलाई हामी के नाम दिन्छौँ? कहिलेकाहीँ यस्तो झुक्क्याएर सोधिन्छ कि भन्ने कुरा हो। ट्युसन कोचिङ जस्ता शैक्षिक गतिविधि कुन शिक्षा हो भन्नुहोस् त? अलिअलि बोल्ने है त। अब यो चाहिँ औपचारिक, अनौपचारिक, अनियमित भन्ने तरिकाबाट जोड्यौँ भने त अनौपचारिक हो, तर हामी यसलाई अर्को नामले चिन्छौँ, त्यो भनेको के हो भन्ने कुरा बुझ्नुहोस्। त्यसो भए नोट भन्ने यतातिर म लेखिदिन्छु।
नोट, ट्युसन, कोचिङ जस्ता शैक्षिक क्रियाकलाप के नाम हुन्छ? यसो लेख्नुहोस् त जानेको साथीहरूले। क्रियाकलाप, ट्युसन, कोचिङ जस्ता शैक्षिक क्रियाकलाप हामी के भन्छौँ त भन्दाखेरि छाया शिक्षा, छाया शिक्षा। ठिक छ प्रभु? ओके। यस्तो हुन्छ, आशा निभई भनेको चाहिँ तपाईँ हाम्रो शिक्षा नियमावलीको कुरा हो, हैन? आधारभूत प्रौढ साक्षरता, साक्षरोत्तर, निरन्तर र वैकल्पिक शैक्षिक कार्यक्रम, ती मध्येकै कुरा त हो नि। यो भनेको चाहिँ हामी चाहिँ अहिले औपचारिकसँग अलिकति तुलना गर्दैछौँ। भोलि जोडेर सोध्यो ट्युसन कोचिङ हामीले के भन्ने भन्दा छाया शिक्षा अथवा हामी स्याडो एजुकेसन भन्छौँ। अब अहिले शिक्षा नीति 2076 हामीले यदि खोजेर हेर्ने हो भने त्यहाँ के लेखिदिएको छ भन्दाखेरि यो चाहिँ अनौपचारिक शिक्षा र औपचारिक शिक्षाको समकक्षी बनाउने भनेको छ कि प्रश्न त्यहीँबाट सोध्यो भने एकपटक हामीलाई। त्यसो भए औपचारिक शिक्षाको समकक्षी भन्छ भनेपछि औपचारिक नपाउनेलाई वैकल्पिक शिक्षा कुन हो? त्यही हो नि। औपचारिक शिक्षा नपाउनेहरूलाई अहिले त औपचारिक शिक्षाभित्र के त भन्दा खुल्ला तथा दूर शिक्षालाई समेत हामी साधारण सरहको शिक्षा मान्ने भनेको छ। त्यसो बुझ्ने है, यो कुरा ध्यान सोधेको छ एकपटक प्रश्न। तपाईँले जानेको सिकेको सिपलाई अद्यावधिक गराउने शिक्षा तलक मध्ये कुन भनेर सोधे हो? यही हो मतलब बुझ्ने। पहिला पहिला चाहिँ औपचारिक शिक्षाको उल्टो भन्थ्यो अरे, अब चाहिँ उल्टो सुल्टो भन्ने कुरा होइन। औपचारिक शिक्षा नपाएकाले कुन शिक्षा पाउने? अनौपचारिक शिक्षा पाउने। ठिक छ। औपचारिक शिक्षाबाट वञ्चित भए, जो विद्यालय जान सकेनन्, विविध कारणले पढ्न सकेनन्, औपचारिक शिक्षाको मूलधारमा जान नसकेकाले प्राप्त गर्ने शिक्षा अनौपचारिक शिक्षा। त्यसो भए यो भनेको औपचारिक शिक्षाको के हो त? औपचारिक शिक्षाको उल्टो भन्ने मान्यता चाहिँ परम्परागत भइहाल्यो। यो चाहिँ पहिला भन्न खोजेको हो। अहिले चाहिँ अब उल्टो भन्ने होइन, औपचारिक शिक्षा बराबरकै भ्यालु भएको शिक्षा भन्न खोजेको। त्यसो भए औपचारिक शिक्षाको वैकल्पिक शिक्षा, विकल्पमा दिने शिक्षा, औपचारिक शिक्षाको वैकल्पिक होइन, औपचारिक शिक्षाको अतिरिक्त समकक्षी भन्छौँ। समकक्षी भनेको सम बराबरी, एउटै भ्यालु। औपचारिक शिक्षा नपाउनेले अनौपचारिक शिक्षा पाउँछन्, पाउँछन् त पाउँछन्, उनीहरूको भ्यालु जोडिएर आउँछ। भनेपछि हामीले अलिकति यसलाई चाहिँ समकक्षी भन्न सक्छौँ, परिपूरक भन्न सक्छौँ। यो तरिकाबाट हामी जोडिन सक्छौँ। यदि औपचारिक र अनौपचारिकको तुलना गर्ने भने यो चाहिँ अलिकति बढी जीवन पर्यन्त जस्तो भन्न सक्छौँ, तर ठ्याक्कै जीवन पर्यन्त शिक्षा चाहिँ फेरि अनियमित हुन्छ, त्यो विकल्पमा भर पर्ने कुरा हो। त्यसो हो भने हामीले औपचारिक र अनौपचारिकलाई अलिकति तुलना गरेर हेर्ने हो भने यी दुईटा शिक्षामा बढी लचिलो अनौपचारिक हो, तर अनौपचारिक शिक्षाको भ्यालु अहिलेको समयमा औपचारिक शिक्षा बराबर नै छ भन्न सक्छौँ। यहाँसम्म ठिक छ प्रभु? ओके छ, बुझिन्छ, कुरा क्लियर छ कि के छ? सजिलो छ, एकदम सजिलो छ। सोध्ने सम्भावना पनि हुन्छ, नसोध्ने भन्ने कुरा त भएन। ओके, ल हामी अगाडि बढ्छौँ। कुरा सजिलो छ, प्रश्न कस्तो सोध्छ हामी अहिले एकछिनपछि बरु एमसिक्यूमा हेरौँला। अब औपचारिक र अनौपचारिकमा चाहिँ तपाईँ खासै झुक्किनुहुन्न, तर तपाईँ अनौपचारिक र अनियमितमा चाहिँ झुक्किन सक्नुहुन्छ कि भन्ने कुरा हो कि। उस्तै उस्तै लाग्न सक्छ, नाम पनि उस्तै छ, कुरा पनि उस्तै छ, तर अलिकति केही न केही त्यहाँभित्र टर्महरू फरक छ। त्यसो भए लेख्नुहोस् तेस्रो नम्बरमा अनियमित शिक्षा। अनियमित शिक्षा, यसलाई इङ्ग्लिसमा के भन्छ अरे? यसलाई इङ्ग्लिसमा के भन्छ अरे? अनियमित शिक्षा भन्छ, त्यस्तो त भन्दैन। अघि हामीले के भन्छ, अनौपचारिकलाई अनन भन्यो भने यो चाहिँ इन्फर्मल हुन्छ, बुझ्ने? इन्फर्मल, इन्फर्मल एजुकेसन। उस्तै उस्तै लाग्छ, अब जानिहाल्नुहुन्छ, अब झुक्किने कुरै भएन। अनियमित शिक्षा, यसलाई ठिक छ, ओके मुकेश सर एकछिनपछि दिउँला नि त। अनियमित भनेको अनियम, अलिकति शाब्दिक अर्थ बुझ्नुहोस्। अनियमित भनेको अनियम, नियम छैन भनेपछि बिना नियम सिकाइ हुने, बिना नियम भएर अनियमित भएको, नियमित रूपमा सिकाइ हुँदैन आफ्नो ठाउँमा छ। यो अनियम, नियम नभइकन सिक्ने भएर अनियमित भनेको। अब यसलाई भन्ने मान्छेहरूले के के भनिदिए भन्दाखेरि नियम नपुगिकन सिक्ने अथवा त्यो भनेको रित नपुग्ने भन्छ क्या। रित भनेको सिस्टम नभएको, विथआउट सिस्टम, मतलब त्यो कुनै पद्धतिसँग नजोडिने, बाहिर जोडिने, त्यही भएर यसलाई कुनै पनि रित नभएर हामीले के भन्छौँ, अरितिक भन्छौँ। यसको नाम हेर्नुहोस् न, अरितिक। त्यसो हामीले के के नाम दिन सक्छौँ? अरितिक शिक्षा। अरितिक भनेर पनि सोध्छ है कहिलेकाहीँ। अरितिक भनेको रित नभइकन, ठिक छ। यो भनेको आकस्मिक रूपमा प्राप्त हुने शिक्षा, आकस्मिक शिक्षा। शिक्षा त पछि जोडेको यो होइन, सबैमा एउटै त छ। आकस्मिक शिक्षा, यो भनेको प्राकृतिक शिक्षा, यो भनेको निरन्तर शिक्षा। भनेपछि यो चाहिँ बिना अभ्यास, बिना अभ्यास, बिना पाठ्यक्रम प्राप्त सिकाइ भनेपछि तपाईँले कुनै पनि शिक्षा अभ्यासै नगरिकन, एकदम एकदम हाम्रो शेरबहादुर सरले भन्नुभयो जस्तो आकस्मिक रूपमा जुनसुकै ठाउँ, यो लिने कुरा भनेको चाहिँ कुनै अभ्यास नभइकन, नियमित रूपमा नभइकन, कुनै नियम नभइकन आफै प्राप्त हुने। त्यसो भए यो आकस्मिक शिक्षा अपरझट आयो भन्ने कुरा कि। त्यसो भए घटना, प्रतिक्रिया एवं परिस्थितिजन्य सिकाइ, परिस्थितिजन्य सिकाइ। मलाई त परिस्थितिले सिकाएको भन्नुहुन्छ नि, हो, त्यो चाहिँ परिस्थितिजन्य सिकाइ। तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ, त्यो अवस्था अनुसार तपाईँले व्यवस्था गर्नु होइन, त्यो कसैले सिकाएर हुने कुरा होइन। अरितिक पनि एउटै हो, एउटै हो सीताजी। अब तपाईँ हामी बाइकमा यात्रा गर्दैछौँ, पानी आउला जस्तो थिएन, पानी आयो, अथवा हतार हतारै बाइक रोकेर एकछिन पिपलको फेदमा उभिनुहुन्छ क्या। तपाईँलाई कसैले सिकाएको होइन, तपाईँले त परिस्थिति अनुसार सिक्नुभयो। तपाईँको उद्देश्य थिएन त्यो पिपलको फेदमा बस्ने, तर तपाईँलाई के लाग्यो, यहाँ बस्यो भने सेफ हुन्छु। अथवा तपाईँ कुनै ओडार जस्तो होइन, अथवा कुनै होटल अथवा काहीँ प्रतीक्षालयमा काहीँ गएर बस्नुहुन्छ, त्यो भनेको तपाईँलाई कसैले सिकाएको होइन, तपाईँलाई परिस्थितिले सिकाएको हो। भनेपछि तपाईँ हाम्रो प्लानिङभन्दा बाहेक नै रहेर सिकाइ हुने कुरा हो। कुनै यो चाहिँ घटना, यो चाहिँ अनुभवजन्य सिकाइ हो। यो कस्तो हो त? अनुभवजन्य सिकाइ, अनुभवजन्य सिकाइ हो। यसमा सिक्ने भन्ने कुरा यही समय हुँदैन, जुनसुकै समयमा सिकाइ हुन सक्छ, जुनसुकै समय अथवा अवस्थामा सिकाइ हुन सक्छ, अवस्थामा सिकाइ हुन सक्छ, सिकाइ हुने। अब यसमा चाहिँ अब सहजकर्ता हुने कि नहुने भन्दा कोही पनि हुँदैन। यो तपाईँको आफ्नो स्व सिकाइ हो। भनेपछि यो तपाईँको आफ्नो कस्तो तरिकाबाट तपाईँ अगाडि बढ्नुहुन्छ, यो व्यक्तिगत सिकाइ हो, व्यक्ति केन्द्रित हो, होइन? यस्तो हो, सधैँ काँटा खाने बानी आकस्मिक रूपमा हातले खानुभन्दा पनि सधैँभरि काँटाले खानुहुन्थ्यो। तपाईँ यस्तो पार्टीमा जानुभयो, त्यहाँ भएका सबैले हातले खाइरहेका छन्, अब तपाईँ पनि के गर्नुहुन्छ त? तपाईँ अब त्यहाँ हातले खानुहुन्न, अब तपाईँ त्यहाँ के गर्नुहुन्छ त? काँटाले नै खानुहुन्छ। अथवा काँटाले खाइरहेको ठाउँमा जानुभयो, तपाईँ काँटाले खानुहुन्छ। हातले खानेको त्यो जमात धेरै देख्नु, तपाईँ हातले खानुहुन्छ। किन भन्दा त्यो परिस्थितिले सिकायो क्या तपाईँलाई, होइन? त्यो भनेको तपाईँलाई प्लानिङ थिएन क्या, तपाईँ त त्यहाँ जाँदाखेरि सिक्नुभयो। अर्को एउटा इक्जाम्पल भनिदिन्छु, सुन्नुहोस् है, एकदम यो कन्सेप्ट बुझ्न सजिलो हुन्छ। तपाईँ कुनै अफिसमा जानुभएको थियो, कुनै मिटिङमा जानुभएको थियो, सबैजनाले जुत्ता बाहिर फुकालेका छन्, तपाईँले पनि जुत्ता फुकाल्नुहुन्छ। किन भन्दाखेरि त्यो भित्र 50 जनामा चाहिँ तपाईँ 51 भएर जाँदै हुनुहुन्छ, तपाईँ जुत्ता लाएर जानुहुन्न, किन सबैले जुत्ता फुकालेका छन्। तपाईँलाई लाग्यो जुत्ता फुकाल्नुपर्छ, फेरि अर्को कार्यक्रममा जाँदा चाहिँ सबैले जुत्ता लाएर भित्र गएका छन् भने तपाईँ जुत्तै लाएर जानुहुन्छ क्या। त्यो भनेको तपाईँ परिस्थितिले सिकाएको सिकाइ हो, होइन? त्यो भनेको तपाईँको प्लानिङ कुनै हुँदैन, त्यो परिस्थिति अनुसार तपाईँले त्यहाँ समायोजन भएर अगाडि बढ्ने कुरा अनियमित शिक्षा हो। यसमा कुनै नियम हुँदैन, जुनसुकै समूह, जुनसुकै उमेर, जुनसुकै अवस्था, जुनसुकै तरिकाबाट, जुनसुकै माध्यमबाट सिकाइ हुन्छ। सिकाइको माध्यम एउटै भन्ने कुरा हुँदैन। त्यसो भए विभिन्न माध्यम अथवा अवस्थाबाट सिकाइ, अवस्थामा प्राप्त सिकाइ। यति भनेपछि बुझिहाल्नु, त्यसमा मैले धेरै व्याख्या छलफल केही पनि गरिनँ। यो भनेको परिस्थितिजन्य हुन्छ भने चाहिँ बुझिहाल्नुहुन्छ, मैले इक्जाम्पल पनि दिइहालेँ। अब अनौपचारिक चाहिँ केही न केही पाठ्यक्रम हुन्छ, हैन, होला त लचिलो होला, तर यसमा पाठ्यक्रम भन्ने हुँदैन, सहजकर्ता भन्ने हुँदैन, उमेर भन्ने हुँदैन। 60 वर्ष कटेपछि नपाउने, पाउने, जुनसुकै अवस्थामा पाउने। किन? यो तपाईँको आफ्नो रुचि, तपाईँको आफ्नो क्षमता अथवा तपाईँको आफ्नो परिस्थिति, आफ्नो अनुभवमा आधारित हुन्छ। मैले तीनवटा शिक्षाको कुरा यति नै गरेँ, ठिक छ? बुझिन्छ कुराकानी? खै त बोल्नुहुन्न त प्रभु? ओके, अब बुझिहाल्नुहुन्छ, त्यस्तो नबुझिने कुरा हामीले ठ्याक्कै यहाँनिर जोडेका छैनौँ। अहिले हामी एकछिनपछि बरु एमसिक्यूमा गरौँला, केही प्लस त्यस्तो कन्फ्युज भयो भने। ओके, हामी अब अगाडि बढ्छौँ। त्यसो भए थोरै हामी के लेख्छौँ त भन्दाखेरि शिक्षाको आधुनिक चिन्तनसँग जोडिनेछौँ, ठिक छ? के जोडेछौँ हामी? शिक्षाको आधुनिक चिन्तन टपिक लेख्नुहोस् त अब। शिक्षाको आधुनिक चिन्तन। आधुनिक चिन्तन भन्छौँ हामी। यो भनेको चाहिँ अहिले वर्तमान सन्दर्भमा शिक्षालाई हामीले कसरी लिएका छौँ, हैन, कुन स्वरूपबाट बुझेर अगाडि बढेका छौँ भन्न खोजेको। भनेपछि अब यो कहिलेबाट जोडिएर अगाडि बढ्यो भन्ने सन्दर्भमा अलिकति धेरै धेरै गहिरिएर त जाँदैन, एक दुईवटा कुराहरू हामी यहाँनिर चाहिँ प्लस जोड्नेछौँ। यो भनेको चाहिँ युनेस्को अनुसार शिक्षाका चारवटा खम्बा भन्छ, अथवा सिकाइका चारवटा स्तम्भ भन्न सक्छ, अथवा गुणस्तरीय शिक्षाका चारवटा क्षेत्रहरू भन्न सक्छ। त्यसलाई हामी अलिकति यहाँनिर जोड्छौँ। त्यसो भए लेख्नुहोस् त, युनेस्को 1996 मा अथवा 96 अनुसार शिक्षाका चारवटा स्तम्भ छन्। दुई तीन पटक लाइसेन्समा र प्रयासमा प्रश्न सोधिसकेको छ। शिक्षाका चार स्तम्भहरू यो कसको अवधारणा हो भनेर लास्ट इयरको लाइसेन्समा पनि सोधेको थियो। त्यसो भने अब हामीले सम्झिने चार स्तम्भ भनौँ, चारवटा खम्बा भन्नुहोस्, चारवटा अथवा फोर पिल्लर अफ एजुकेसन भन्नुहोस्, एउटै। त्यसो भए हामीले के भनेर सम्झिन सक्छौँ? खम्बा कसको? युनेस्को। ठिक छ, खम्बा कसको? युनेस्को भनेको युनेस्कोले के भन्छ त? शिक्षाका चारवटा खम्बाहरू भन्छ। अब एक दुईजना साथीहरूको मनमा लागिसक्यो, सर चारवटा कि पाँचवटा, हैन, आउँछ नि त, पढ्दैन जस्तो खालको फिलिङ्स अलिअलि पढ्ने साथीहरूलाई त आउँछ, आउनु नै पर्छ। अब तपाईँ हामीले सामान्य तरिकाले के बुझ्ने त भन्दाखेरि 1996को कुरा कसरी आधुनिक भन्नुभएको छ? 1995 भन्दा आधुनिक भएन त कृष्णजी? तपाईँलाई पो आजको समयमा आउँदा आधुनिक जस्तो लागेन त। त्यो बेला हैन 1920-30 को अवधिबाट चाहिँ आउँदै गरेको शिक्षा अब फरक प्याटर्नसँग जोडियो क्या। 1996 होइन, शिक्षालाई त हामीले आधुनिक भनेर त 1990देखिबाटै मान्न थालेका हौँ। किन? एजुकेसन फर अल, सबैका लागि शिक्षा भनेका छौँ। लौ न, तपाईँलाई लाग्यो होला 2007 सालपछि मात्रै। ल ओके, ल ठिक छ शेरबहादुर सर।
अब यहाँ बुझ्ने, त्यसो भए चारवटा स्तम्भ के पाँचवटा भन्नु भने सामान्य तरिकाले चल्दै आएको प्याटर्न भोलि सोध्ने भनेको चारवटा स्तम्भ कसको भन्छ? चार स्तम्भ भनेको युनेस्को अनुसार भयो, यसमा कुनै समस्या भएन। तर अहिले अन्तिममा एउटा थपिदिएको छ कि प्रभु, यहाँनिर कुरा बुझ्ने, ठिक छ। अब हामीले ठिक छ सुशीलाजी, ओके। अब यो आधुनिक प्रवृत्ति मानेको सन्दर्भमा मैले त्यो ठ्याक्कै आधुनिक कहिलेबाट भयो भन्न खोजेँ होइन क्या, आधुनिक प्रवृत्तिसँग जोडिएको मान्यतालाई युनेस्कोले अलिकति बढी केन्द्रीकृत गरेको मात्रै भन्न खोजेँ, फेरि यहाँ धेरै कन्फ्युज हुनु पर्दैन। त्यसो भए मात्र हामी के भन्ने, शिक्षाका कतिवटा स्तम्भ छन् त भन्यो भने आधुनिक शिक्षासँग अथवा अहिले जोड्यो भने चारवटा स्तम्भ, जम्मा चाहिँ फेरि जोड्ने भए पाँचवटा हुन्छ, परीक्षामा चारै भन्ने। त्यसो भए लेख्नु कतिवटा भने चारवटा कुरा त छन्। जान्नका लागि सिकाइ, जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, बन्न अथवा हुन भन्छौँ हामी, बन्न अथवा हुनका लागि सिकाइ, रुनका लागि होइन, हुनका लागि सिकाइ, सँगै जिउनका लागि सिकाइ, पिउनका लागि होइन है, सँगै जिउनका लागि भनेको बाँच्नका लागि भन्छ क्या, सँगै बस्नका लागि भन्छ। यसरी चाहिँ हामीले चारवटा कुरा हेर्न सक्छौँ। जान्न, ठिक छ, जान्न भन्ने बित्तिकै लर्निङ टु नो होइन, नो जान्न। अब गर्न भनेको लर्निङ टु do, बन्न भनेपछि बी होइन, एकअर्कामा जिउनका लागि सिकाइ, learning to know, learning to do, learning to be, learning to live together भन्छ। अब यहाँ अलिकति हामीले जोड्न सक्छौँ, यी सबै कुरा हामीले अलिकति जोडेर हेर्ने। जान्नु भनेको मतलब के छ त भन्दाखेरि ज्ञानसँग केन्द्रित छ। जान्नु भनेको ज्ञानसँग केन्द्रित छ, गर्नु भनेको सिपसँग केन्द्रित छ। अब हामीले बन्ने भन्छौँ, बन्ने भनेको के भन्ने, व्यक्ति बन्ने होला। त्यसो भए यो केसमा बढी केन्द्रित छ त? व्यवहार, नैतिकता, आचरणसँग केन्द्रित छ। सँगै जिउने भन्यो भने अलिकति सामाजिकीकरण, सामाजिकीकरणमा केन्द्रित छ। अब +1 भनेर लेख्नुहोस् त, +1 पछाडि थपिएको कुरा छ सामाजिक रूपान्तरणका लागि भन्छ, यो फिफ्थ पिल्लर, ठिक छ। यो चाहिँ पाँचौँ भनेर लेख्नुहोस् त, पाँचौँ स्तम्भ। यदि हामीलाई +1 गरेर सोध्यो भने तर कतिवटा भने चारवटै मान्नुपर्छ। यो भनेको चाहिँ 2012मा आएको कुरा हो। यो भनेको चाहिँ सन् 2012मा थपिएको, अरू चाहिँ 1996मा, यो चाहिँ 2012मा थपिएको कुरा हो। पाँचौँ स्तम्भ भन्छौँ। यो भनेको learning to transform oneself and society भन्छ। त्यसो भए सामाजिक रूपान्तरणका लागि भनेर जोडिदिन्छु म, सामाजिक रूपान्तरणका लागि सिकाइ, ठिक छ। त्यसो भए यो चाहिँ सोसियल ट्रान्सफर्मेसन भन्न सक्छौँ, ठिक छ। Learning to transform oneself and society भन्छ, बुझिहाल्नु। सोसियल चेन्ज भन्न सक्छौँ, सामाजिक परिवर्तनलाई सोसियल ट्रान्सफर्म पनि भन्न सक्छौँ। यो चाहिँ 2012। अब यो माथिको प्रतिवेदन चाहिँ कुन प्रतिवेदन मार्फत आएको अवधारणा भन्न सक्छौँ, बुझ्नु होला है। अब यो प्रासतिर अथवा अझ भनौँ भने विनीको लेभलमा सोध्ने प्रश्न, अब आयोगसम्म त नसोध्नु थोरै छ। हामीले के बुझ्ने त भन्दाखेरि यो माथिका चारवटा स्तम्भहरूको अवधारणा चाहिँ कुन प्रतिवेदन भने डेलर रिपोर्ट भन्छौँ। डेलर रिपोर्ट हो। कहिलेकाहीँ सुन्नु भएको थियो होला हैन? शिक्षाका चारवटा स्तम्भ चाहिँ कुनको अवधारणा केले जोड्यो भने डेलोर रिपोर्ट भन्छौँ। के भन्छ भने त डेलोर रिपोर्ट भनेर जोड्न सक्छौँ। यसरी यी कुरालाई हामीले अलिकति जोड्न सक्छौँ। के को सन्दर्भमा त आधुनिक सन्दर्भसँग जोडेर। अब यसलाई हामीले जोड्ने हो भने दिगो विकाससँग पनि जोड्न सक्छौँ। हामीले दिगो विकासका 17वटा लक्ष्यमध्ये कति नम्बरमा छ गुणस्तरीय शिक्षा?
दिगो विकासको त्यहाँ चाहिँ समतामूलक अथवा समावेशी तरिकाबाट शिक्षा हुन्छ। दिगो विकासको लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा छ। गुणस्तरीय दिगो विकासको लक्ष्य नम्बर 4 मा के छ त हाम्रो? गुणस्तरीय शिक्षा छ। गुणस्तरीय शिक्षा हो। यो कुरालाई केन्द्रीकृत गरेर यो लक्ष्य कहिलेसम्म प्राप्त हुने? 2015 देखि 2030 सम्ममा प्राप्त हुने कुरालाई यसले केन्द्रित गर्छ। भनेपछि दिगो विकासको 2015 देखि 2030 सम्म प्राप्त हुने लक्ष्यलाई केन्द्रीकृत गर्छ केले भन्दाखेरि आधुनिक अवधारणा। त्यसो भए म अलिकति कुरा दिगो विकासको त पछि म एमसिक्यूको सेसनको टाइममा गर्छु होइन, पछि तपाईँलाई फिडब्याकको जुन सेसन हुन्छ नि क्वेसन एन्सर पछि गर्ने भनेको त्यसमा म जोड दिन्छु। धेरै कुराहरू चाहिँ प्रश्न फिडब्याक त्यो अलिकति स्क्यान गर्न सजिलो हुन्छ, तर अलिकति म इन्चोन घोषणाको बारेमा थोरै जोड दिन्छु। यहाँसम्म पक्कै ठिक छ होला भन्ने अपेक्षा गरेँ है त मैले। ओके प्रभु, ल साइड भन्नुभएको छ, म त पुरै साइडै लागेँ त। अलिकति लेख्छ नि, स्क्रिनसट गर्ने टाइम दिइदिन्छु। ओके ओके, ल इन्चोन घोषणा। इन्चोन भन्दाखेरि पक्कै पनि तपाईँलाई दक्षिण कोरिया कोरिया जस्तो फिल आयो होला होइन, इन्चोन भन्दाखेरि होइन। ल त्यसो भए दक्षिण कोरियामा भएको यो चाहिँ सम्मेलन हो। इन्चोन घोषणा पत्र भनेको मतलब यो चाहिँ कहाँ भयो भन्यो भने यो चाहिँ अब दक्षिण त अगाडि बढ्यो होला हौ, दक्षिण कोरियामा भएको घोषणा हो। कहाँ भएको भने दक्षिण कोरिया हुन सक्छ, ठिक छ, दक्षिण कोरिया त्यो कुन ठाउँ भने इन्चोन। अब त्यही भएर त इन्चोन घोषणा भएको त, इन्चोन घोषणा भएको इन्चोन। अब यो कहिले भयो भन्न सक्छ। अब यो ठ्याक्कै के कुरा थियो भन्दाखेरि नोटमा के थियो अहिले एकछिनपछि लक्ष्य नम्बर 4 कै कुरा जोडाएको, अरू केही पनि थिएन। अब यो चाहिँ इन्चोन घोषणा कुरा गर्दाखेरि दक्षिण कोरियामा इन्चोन घोषणा भयो। यो चाहिँ 2015 मा जुन हाम्रो के थियो भने म लास्टमा सो गरिदिन्छु कि एकछिन वेट गर्ने। यो चाहिँ दिगो विकासका लक्ष्यहरू अन्तर्गत त्यही गुणस्तरीय शिक्षाको 4 नम्बरलाई बढी प्राथमिकीकरण गरेर त्यो चाहिँ विश्वव्यापी बनाउने तरिकाले भएको हो क्या। त्यो दिगो विकासको अवधारणालाई अब के गर्ने त व्यापक रूपमा लैजाने भनेर आएको घोषणा कुन हो त? इन्चोन घोषणा हो। त्यसो भए यो कहिले भयो त? 2015 मे, 2015 मे 19 देखि 22 सम्ममा भयो। प्रायः सोध्न सक्ने प्रश्न हो यो चाहिँ, विशेष गरी आएको त प्रश्न थोरै सोध्छ, जम्मा एउटै सोध्छ। 2015 मे 19 देखि 22 सम्म भएको कहाँ? दक्षिण कोरियामा। त्यसो भए यो सञ्चालन गर्ने त अब धेरै खालका चाहिँ आयोजकहरू थिए। त्यो भनेको अब हामीले युनेस्को भन्न सक्छौँ, युएन भन्न सक्छौँ होइन, अब युएनडिपी भए, धेरै कुराहरू भए। त्यसमा 160वटा देश सहभागी थिए। कतिवटा थिए त? 160 देश सहभागी थिए। मैले यहाँ धेरै कुरा जोड्दिनँ, जोड्न खोजेको कुरा मात्र केमा केन्द्रित छ भन्दाखेरि यसले कहिलेसम्मलाई लक्ष्य राख्यो भन्यो भने 2030 सम्मको लागि लक्ष्य राखेको, 2030 सम्मका लक्ष्यमा यो केन्द्रित छ। यसले 2030 सम्म प्राप्त गर्ने कुरालाई हुन त त्यो दिगो विकासकै कुरा हो, ठिक छ। दिगो विकासलाई नै यसले केन्द्रीकृत गर्न खोजेको। त्यही भएर हामीले के भन्छौँ त 2030 सम्म प्राप्त गर्ने लक्ष्यलाई केन्द्रित गरेको इन्चोन घोषणाले हो। त्यसैले हामीले इन्चोनलाई बढी जोडेको कारण त्यही नै, ठिक छ। अब यसका कतिवटा दूरदृष्टि भन्यो भने 7वटा दूरदृष्टि छन्, ठिक छ। कतिवटा भन्दाखेरि 7वटा दूरदृष्टि, लङ भिजन भन्छौँ नि हामी, 7वटा चाहिँ यसका के छन् त दूरदृष्टि रहेका छन्। ल होइन, मैले त नोटमा भने होइन हौ गीताजी, कति टेन्सन मान्नुभयो। ओहो पछि मतलब धेरै कुराहरू यहाँ जोड्न सकिँदैन। तपाईँहरूलाई अलिकति शिक्षा मनोविज्ञानका पाठहरू अलिकति बढी महत्त्वपूर्ण पाठलाई चाहिँ क्लासमै सहजीकरण गरौँ भन्ने उद्देश्य हो महाविका साथीहरूलाई विशेष, अरूको त क्रमशः भइ नै हाल्छ होइन। अलिकति क्वेसन एन्सर सेसनमा हामीलाई सजिलो हुन्छ पछि, त्यति मात्रै भएन कि थोरैसम्म पनि धेरै पढ्न सकिन्छ नि त्यतिखेर। अब यहाँ हेर्नुहोस् त, यसमा कतिवटा छ त? 7वटा दूरदृष्टि छ र यसले विशेष गरी 5वटा क्षेत्रमा जोड दिन्छ। मुख्य कुरा भनेको त्यही हो, यसले कतिवटा क्षेत्रलाई जोड दिन्छ? 5वटा क्षेत्रलाई जोड। लेख्नुहोस् त, जोड दिएको 5वटा क्षेत्र।
यसले कुन कुन क्षेत्रलाई बढी जोड दियो भनेर एकदम सजिलो छ, ठिक छ। यसको उद्देश्य विशेष गरी दिगो विकासको जुन लक्ष्यहरू छ नि, त्यो मध्येमा शिक्षालाई जोडेर बढी केन्द्रीकृत छ, ठिक छ। ओके, पहुँच, समानता, समता, अब भोलि कुन पर्छ कुन पर्दैन भन्ने प्याटर्नबाट थोरै सोध्ला कि भन्नु खोजेन। गुणस्तरीय र निरन्तर शिक्षा। अब निरन्तर कहिले जीवन पर्यन्त पनि भन्दैन, यति पाँचवटा पहुँच भनेको त सबैको लागि शिक्षा पहुँच हुनु पर्यो। समानता, समानता खालको मतलब समानता अथवा समता भनौँ न होइन, समानतालाई हामीले अलिकति समावेशी पनि भन्न सक्छौँ। समावेशी तरिकाबाट दिइने शिक्षा, त्यसै गरी समतामूलक शिक्षाका कुरा, गुणस्तरीय निरन्तर शिक्षाका कुरा जोडेको छ। यति कुरा हामीले बुझ्न सक्यौँ भने अलिकति आधुनिक प्रवृत्तिगत कुरालाई हामी जोडेर हेर्न सक्छौँ। अलिकति एमसिक्यू बढी नै राखेको थिएँ मैले, साथीहरूले फटाफट स्क्रिनसट गर्नु होला 2 मिनटभित्रमा। लेखिसक्नुभयो? यो लेखिसक्नुभयो साथीहरूले? ओके, अरू साथीहरूले एकछिन च्याट नगरिदिनु ल, अरू साथीहरूले एकछिन च्याट नगरिदिनु, यहाँ साथीहरूलाई स्क्रिनसट गर्न गाह्रो हुन्छ। हामीले यहीँबाट सुरु गरेको हो। जम्मा 30 सेकेन्ड टाइम दिन्छु, कोही साथीहरूले यहाँ सर्ट गर्नलाई चाहिँ उ गर्नु पर्यो, गफ चाहिँ नगरिदिनु है, एकैछिन एकैछिन एकैछिन। होइन, अरू दुईटा मैले नै जोड दिएको हो कि, निरन्तर शिक्षा, गुणस्तरीय शिक्षा, समावेशी शिक्षा, समतामूलक शिक्षा, सबैको लागि पहुँच, 5वटा पुगेन त। म अहिले पुर्याइदिउँला 5वटा, फेरि लेखिदिन्छु अथवा त्यहीँ भनिदिन्छु। पहुँच 1, समावेशी अथवा समानता 2, समता 3, गुणस्तरीय शिक्षा 4, निरन्तर शिक्षा 5। बुझ्नुभयो नि? डबल सिंहजी कुरा बुझ्नुभयो? ओके छ, ठिक छ। ल हस्, त्यसो भए अब एमसिक्यू गरौँ त प्रभु, के छ? हुन्छ, ओके। खै त रेडी भन्नुभएको खै त? ओहो, लौ न, के गर्ने? ओके, समावेशी र समानतालाई एउटैमा जोड्दै हो क्या मैले। कहाँ त दूरदृष्टिहरू लेखेर बस्ने भन्नुभयो? त्यसो दूरदृष्टि, त्यसका सूचकहरू 43वटा त सबै कहाँ सकिन्छ? एकैछिन वेट गर्नु त, यहाँ त म आफै कहाँ छ भनेर खोज्नु पऱ्यो नि त। यहीँ छ होला। ल, समता भनेको के हो भने, समता भनेको इक्विटी, आवश्यकतामा आधारित भएर दिनेलाई हामीले के भन्यो? ल ओके, के गर्ने पुण्डरीक सर, पढाइ स्मार्ट हुनुपर्छ, बोर्ड भने त्यस्तै हो, के गर्ने प्रभु। यहाँ थोरै हेर्नुहोस् त, औपचारिक शिक्षा भन्छौँ। औपचारिक भन्ने बित्तिकै फर्मल स्कुलमा गएर दिने संरचित शिक्षा। अनौपचारिकलाई हामीले नन भनिसक्यौँ। अनौपचारिक शिक्षा भनेको अलिकति त्यहाँ शिक्षक सहजकर्ताको रूपमा हुन्छ भन्न सक्छौँ। जस्तै एक्स्ट्रा करिकुलर ट्रेनिङ, पाठ्यक्रमभन्दा बाहिरका तालिमहरू र अनियमितलाई हामीले इन्फर्मल भन्छौँ। यो भनेको चाहिँ location in everyday life in the के भन्छ ग्रुप भन्छ, मतलब जुनसुकै अवस्थामा पनि सिकाइ हुन सक्छ भन्छ। यसैले हामीले अलिकति चित्रात्मक तरिकाबाट हेर्ने भने औपचारिक भनेको अलिकति फर्मल होइन, अब यहाँ ह्याट स्याट देख्नुहुन्छ होइन, किताब सिताब अलिकति संरचित जस्तो। नन फर्मल भनेको अलिकति यो चाहिँ रेस्टुरेन्ट जस्तो अथवा यो जुनसुकै माध्यमबाट सिकाइ हुने जस्तो। र इन्फर्मल भनेको चाहिँ आफैले सिक्ने, जस्तो चलचित्र हेरेर सिक्ने, टेलिभिजन हेरेर सिक्ने, काम गर्दै सिक्ने, अनुभवलाई जोड्छ।
प्रश्न नम्बर 1, व्यक्ति समूहको रुचि वा आवश्यकतामा आधारित शिक्षा कुन हो? मलाई यो खालको शिक्षा चाहियो भनेर भन्न सक्ने कुरा कुनसँग जोडिन्छ भनेको छ? एकको कुन हो त? पक्कै पनि अनौपचारिक शिक्षा। यो अलिक महत्त्वपूर्ण छ है। 2 नम्बरको प्रश्न हेर्दाखेरि सबै हो जस्तो लाग्छ, तर प्रश्नले के भन्छ भन्दा अनौपचारिक शिक्षा दिने कुन होइन भन्छ। हामी कुन समूहलाई, कुन क्षेत्रलाई चाहिँ अनौपचारिक शिक्षा दिँदैनौँ भन्दाखेरि विद्यालय गएका तर कमजोर भएकालाई हामीले अनौपचारिक शिक्षा दिँदैनौँ क्या। निरक्षरलाई दिने हो होइन, नवसाक्षर भनेको मतलब अब नवसाक्षर बन्दै गरेकालाई दिने हो, तर विद्यालय गएका र पढ्दै गरेकालाई, कमजोर भएकालाई दिनेलाई त हामीले ट्युसन, कोचिङ, छाया शिक्षासँग जोड्यौँ। त्यसैले यसलाई अलिकति ध्यान दिने। तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्थ्यो, के हेर्ने त भन्दै हुनुहुन्थ्यो, योग सिकाइराखेर चाहिँ यसो गराउँदा भन्दा भन्दै सिकिदिनु भयो तपाईँले। फेरि सर त योग सिकाउने मान्छे त फेरि प्रशिक्षक हो भन्नु होला, त्यस्तो भन्न पाइँदैन। यो चाहिँ अनियमित, यसमा कुनै नियम छैन, तपाईँले मन लागे हेर्नुहुन्छ, मन नलागे हेर्नुहुन्न, समस्या भयो। यो सोधेको प्रश्न लास्ट इयर निमाविमा सोधेको प्रश्न हो। सरले कति छिटो गरेको भन्ने लाग्यो होला होइन। सजिलो प्रश्नहरू छन्, त्यस्तो केही छैन झुकाउने खालको। तपाईँले आफ्नो शिक्षा भनेको औपचारिक शिक्षा, अब त्यसलाई समकक्ष बनाउनुहुन्छ। कन्सेप्ट बुझ्ने सोधेको प्रश्न, कन्सेप्ट बुझ्नको लागि मात्रै राखेको मैले, फेरि यही प्रश्न दोहोऱ्याएर सोध्छ भन्ने कुरा होइन। तपाईँले प्राप्त गरेको शिक्षा औपचारिक शिक्षा हो। तपाईँ भन्ने तपाईँ हो क्या, जो परीक्षा दिनुहुन्छ तपाईँ। तपाईँले प्राप्त गरेको शिक्षा औपचारिक शिक्षा हो। अब त्यसलाई तपाईँले अद्यावधि गरिरहनुहुन्छ, समकक्षी हो, त्यो कुन बराबरकोमा जोड्न सक्छ भन्दा अनौपचारिकबाट जोड्ने हाम्रो शिक्षा नीतिमै भएको कुरा हो क्या यो। त्यही भएर अलिकति त्यो प्याटर्नबाट हेर्ने, यो त बुझिहाल्नुहुन्छ। तपाईँ काहीँ यात्रा गर्दै हुनुहुन्थ्यो, त्यो साधन बिग्रियो, अब ए दिनभरिमै गाडी बन्दैन भन्ने लाग्यो, अर्को गाडी चढेर हिँडिदिनु भयो क्या, त्यो कुन हो त? अनियमित। कसैले सिकाएको होइन नि त, तपाईँले किताब पढेर सिकेकै होइन अथवा कुनै तालिमबाट सिकेको होइन, तपाईँको त्यो बेलाको परिस्थितिले सिकायो। कतिको सक्नुहुन्छ भनेर मात्र राखिदिएको यो प्रश्न हो, सोधि त हाल्ने अवस्था छैन। मूल्य र मान्यतामा आधारित शिक्षा भन्छौँ। मूल्य मान्यतामा आधारित यहाँ त कुन मूल्य छ त, कुन मान्यतामा केन्द्रित छ त? मूल्य मान्यता भनेपछि अलिकति अलिकति हामीले हेर्ने हो भने केही बन्न र केही हुन भन्छौँ, नैतिकताका कुरा, जिम्मेवारीका कुरा। यहाँनिर हेर्नुहोस् त, यसलाई स्क्रिनसट गर्नुहुन्छ भने गर्नु होला है। जान्नका लागि, गर्नका लागि, केही हुनका लागि, सँगै बाँच्नका लागि अथवा सँगै जिउनका लागि भन्छौँ। मूल्य, मान्यता, आत्मविकास, मानसिक भावना का कुराहरू यहाँनिर आउँछ। फेसबुक लाइभ पनि अनियमित शिक्षा होला भन्नुभएको छ। त्यो अनियमित होइन हौ प्रभु, त्यो छाया शिक्षा हो क्या। एमसिक्यू सेसन नै हेर्नुभयो भने चाहिँ। मतलब मान्न सक्यो क्या, तपाईँले उद्देश्य थिएन होइन, तपाईँको उद्देश्य थिएन सिक्ने, यसो स्क्रोल गर्दै गएको सानो एउटा रिल भेट्नुभयो कि त्यहाँबाट तपाईँले केही कुरा सिक्नुभयो। अलि माथि सार्नु न भन्नुभएको छ। अब यो सबै प्रश्नहरू एक ठाउँमा जोडेर आएको यस्तो समस्या भएको हो, बुझ्नुहोस् न। अब बाल अधिकारका स्तम्भमा कुन पर्दैन भन्छ। बाल अधिकारका चारवटा स्तम्भ छन्, मैले नलेखिदिएको मात्रै है। के के छन् जान्नको लागि होइन है, त्यो चाहिँ बाल बचाउ, बाल विकास, बाल सहभागिता, बाल संरक्षण, चारवटा। अब यहाँ कुन पर्दैन? बाल स्वास्थ्य पर्दैन, स्वास्थ्य पर्दैन। हामीले के भन्न सक्छौँ? अब यो चाहिँ 1989 नोभेम्बर 20 संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभाबाट के भयो त? बाल अधिकार सम्बन्धी महासन्धि पारित भयो र नेपालले यो कहिले चाहिँ एक्सेप्ट गर्यो त भन्दाखेरि 1990 सेप्टेम्बर 14 2047, कति फागुन 29 होइन, यो भदौ 29, भदौ 29 नि, फेरि फागुन भन्नु होला, भदौ 29। अब महासन्धिमा 54वटा धारा छन् जसको 28 र 29 शिक्षा छ। कुनको भन्दाखेरि बाल अधिकार महासन्धिको। अब महासन्धि 1990 सेप्टेम्बर 14 हस्ताक्षर गरेको नेपालले र यसका चारवटा पक्ष छन्।
यसलाई स्क्रिनसट गर्नु भए गर्नु होला। बाल अधिकार महासन्धिमा है चारवटा पक्षले केमा जोड दियो भन्दाखेरि बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता। यसभित्रको शिक्षा भनेको बाल विकासमा आउँछ है, शिक्षा भन्ने कुरा बाल विकासमा आउँछ। साथीहरूलाई मोबाइलमा हेर्नु एकदम गाह्रो भयो होला, यो सानोमा छ, बुझ्नु होला। त्यही हो, learning to know, learning to do, learning to be, learning to live अथवा लर्निङ टु लाइभ टुगेदर, यो कसको अवधारणा भन्छ? निमावि लाइसेन्समा सोधेको प्रश्न हो कि 81मा, फेरि पनि सोध्छ। UNESCO, UNICEF, Room to Read, British Council भन्छ। यो भनेको हामीलाई कसलाई थाहा छ त? खम्बा कसको? युनेस्को भनेका छौँ नि त। यो मावि लाइसेन्समा सोधेको प्रश्न हो। अर्को चाहिँ बाल अधिकार सम्बन्धी महासन्धिमा यो कहिले पारित भयो भन्छ। बाल अधिकार महासन्धि अब 1990मा चाहिँ यो चाहिँ जोडिएर आएको, 89मा चाहिँ आएको, 90मा चाहिँ हस्ताक्षर गर्न खुल्ला गरेर त सेप्टेम्बर 2मा। त्यसो भए 1989। एसडिजीले केलाई जोड दिन्छ भनेछ। हामी लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 4 भन्दै गर्दाखेरि अब गुणस्तरीय शिक्षा मात्रै भन्यौँ। मावि टिएससीमा सोधेको प्रश्न है यो। त्यसो भने अब यसले चाहिँ तिनवटा कुरालाई जोड्छ। पहुँच योग्यता अनुसार हुने भन्दैन क्या, शिक्षालाई पहुँच अनुसार बनाउने भन्ने कुरा हुँदैन। शिक्षालाई चाहिँ अब जीवन पर्यन्त बनाउने कुरा त जीवन उपयोगी बनाउने कुरा होइन, मानव विकासको आधार बनाउने कुरा, समावेशी र समतामूलक गुणस्तरमा जोड्ने कुरा हुन सक्ला, तर पहुँचको आधारमा भन्ने कुरा हुँदैन। यहाँ हेर्नुहोस् त, अहिले चाहिँ हामी पाँचवटालाई एकै ठाउँमा जोडेर हेर्न सक्छौँ। Learning to do, learning to be, learning to know, learning to live together, अन्तिममा लर्निङ टु ट्रान्सफर्म भन्छ होइन। कन्सेप्ट एउटा बुझ्नको लागि मैले यहाँ जोडिदिएँ। ल, इन्चोन थोरै जब तपाईँहरूलाई 1 मिनट टाइम छ। इन्चोन घोषणाको मुख्य अभिव्यक्ति कुन हो? इन्चोनले के भन्छ होला? अब मैले टाइम धेरै लस्ट गरिनँ। अप्सन सी एजुकेसन 2030 भनेको 2030सम्म प्राप्त गर्ने उद्देश्यसँग भन्छ यसले, अरू केही पनि छैन है, ध्यान दिनु होला। उद्देश्य यसको भनेको चाहिँ 2030मा प्राप्त गर्ने कुरा, एजुकेसन 2030। इन्चोन घोषणा कुन लक्ष्यसँग केन्द्रित छ? इन्चोन घोषणा कुन लक्ष्यसँग केन्द्रित छ? एसडिजी भनेको हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासको लक्ष्यलाई हामी सर्टकटमा एसडिजी भन्छौँ। एसडिजी 4सँग केन्द्रित छ। यो बजेटको कुरा मैले यहाँ गरिनँ कि छ के छ यो बजेट होइन। ल, बजेटको कुरा मैले यहाँ गरिनँ, बजेटको कुरा म पछि एमसिक्यूमा जोड्छु। अब किनभने एउटै कुरालाई यहाँ दोहोऱ्याउन लाग्यो भने यो एउटै युनिट सक्नलाई पुरै 15-20 दिन लाग्छ होइन। चाहिने कुरा नछोडौँ, किनभने माविमा एउटै प्रश्न सोध्ने क्षेत्र हो। अब हामी भोलिबाट चाहिँ शिक्षाको आधुनिक इतिहाससँग जोडिन्छौँ, ठिक छ। भोलिबाट कक्षा हाम्रो विशेष गरी शिक्षाको आधुनिक इतिहासमा बढी केन्द्रित भएर अगाडि बढ्छ। 2007 सालपछिका घटनाक्रमलाई अलि हामी जोड्छौँ। अब अलिक चाहिँ हामी स्क्यान तरिकाबाट अगाडि गराउँछौँ। अब इम्पोर्टेन्टलाई मैले भनिहालेँ, एमसिक्यू गराउँदा त्यसमा फिडब्याक दिँदै गर्छु क्या पछि, त्यो भएपछि सजिलो हुन्छ क्या तपाईँहरूलाई, कन्सेप्ट बुझ्न पनि सजिलो हुन्छ होइन। जति नै नोट गर्ने, अब नोट त पहिले पनि गरिहाल्नु भएको छ, रेकर्डेड क्लासबाट पनि नोट गर्न सक्नुहुन्छ। होइन भने हामी अलिकति नयाँ प्रश्न त्यसको फिडब्याकसहित, प्रश्न फिडब्याकसहित हामी जोड्छौँ, भइहाल्छ। ओके, लामो हुन्छ, चिन्ता नगर्नु। अहिले एक दुई दिन टाइम म्यानेज गर्न दिनु न, ठिक छ। त्यसपछि त धुरन्धर गइहाल्छ नि क्लास त। ओके, हस्। जति पनि साथीहरू कक्षामा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभ दिन, नमस्ते।